सन्चै हुनुहुन्छ साथीहरू? चिया खानुभयो? हामी चाहिँ यतिखेर ट्याक्कै ग्रिन टीसँग केही पूर्वमा चाहिँ बसेर कापिक एउटा फौदारी हो यो एउटा हाम्रो। हामीले चाहिँ के सोचिरहेछौँ भने बसेर हाम्रो सृजनालाई चाहिँ आदान प्रदान गरौँ, ताकि यो सृजनालाई कसरी निखार्न सकिन्छ, जीवनलाई अझ सुन्दर कसरी बनाउन सकिन्छ भन्ने त्यो उद्देश्यले आज हामी यहाँ बसेर चाहिँ यो खास चाहिँ हामी महफिल बनाउनको लागि चाहिँ हामी जुटिरहेका छौँ र यो गेट टुगेदर पनि हो। छेउमै घाइते चिठीहरूको खाम हुनेछ, छेउमै घाइते चिठीहरूको खाम हुनेछ, यादहरूको निशानी कतै कतै डाम हुनेछ।
अहँ, अहँ। खाम हुनेछ।
छेउमै घाइते चिठीहरूको खाम हुनेछ, यादहरूको निशानी कतै कतै डाम हुनेछ।
अँ,
तिमी आउँदा दिलमा कसैलाई राखेर नआउनु,
वाउ।
आहा।
तिमी आउँदा दिलमा कसैलाई राखेर नआउनु, यसरी त प्रेमको कत्लेआम हुनेछ।
उम्,
सेवारो नमस्कार, म साङसेन पन्धाक। आज चाहिँ हामीले विशेष गरेर पूर्वमा चाहिँ एउटा महफिल अनि जीवनलाई अझ प्रेमिल, अझ चाहिँ जीवनलाई सुन्दर अनि अझै सम्बन्ध चाहिँ सुदृढ अनि हाम्रो जिन्दगीको यो सुन्दर पलहरूलाई, यो समाजलाई चाहिँ अझ हामीले चाहिँ सकारात्मक ऊर्जा प्रदान गर्नको लागि चाहिँ एउटा महफिलको कार्यक्रम आयोजना गरौँ र हाम्रो एक अर्काको चाहिँ यो रचनाहरू सुनाउँ भन्ने त्यो उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। मसँग आज चाहिँ कवि दधि अज्ञात भाइ, मेरो कविता भर्खरै जज उहाँ कस्तो राम्रो गरेर वान सिद्ध्याइसक्नु भएको छ र त्यसरी नै प्राज्ञा सुमित्रा बाङदेल चेली हुनुहुन्छ। उहाँ दिदी चाहिँ पछिल्लो समयमा गजल बडो पोस्ट गरिराख्नु भएको छ अनि त्यो उहाँ त गजल लेख्ने नै हो होइन। गजल चाहिँ छोटोमा एउटा आख्यान पनि भन्न सकिन्छ र त्यो लोभले पनि दिदीलाई आज हामीले यहाँ बोलाएको। शिशिर भट्टराई हुनुहुन्छ, जो चाहिँ खास चाहिँ यो शेर भन्ने चिज चाहिँ गजल जसले लेख्छ त्यो गजलको चाहिँ त्यो शेरको अन्दाज हुन्छ, उसलाई चाहिँ शायर भनिन्छ। शायर भनेको चाहिँ उर्दूमा चाहिँ हरेक कुरामा विज्ञलाई मात्रै शायर भन्न मिल्छ। र आज शिशिर भट्टराई सर हामीसँग हुनुहुन्छ। मेरो गजल तुइनमा झुन्डाइएको बालक छ न यो अभिनय हो, तुइनमा झुन्डाइएको बालक छ न यो अभिनय हो, सरकारले उपहार दिएको यो नै सुन्दर समय हो। तुइनमा झुन्डाइएको बालक छ न यो अभिनय हो। रगत दिएर दुश्मन बचाएको खबर छ सहरमा, रगत दिएर दुश्मन बचाएको खबर छ सहरमा, यो त तिमीले पढ्नै पर्ने आमाहरूको हृदय हो।
मिठो।
सरकारले उपहार दिएको यो नै सुन्दर समय हो। सायद शान्तिको विरुद्धमा छ यो युद्ध पनि, सायद शान्तिको विरुद्धमा छ यो युद्ध पनि, आऊ युद्ध रोकौँ यो एउटा ठुलो विजय हो।
यो युद्ध पनि
तुइनमा झुन्डाइएको बालक छ न यो अभिनय हो। तिमीले नसोध्नु मलाई जीवनको परिभाषाहरू, तिमीले नसोध्नु मलाई जीवनको परिभाषाहरू, तिमीले नसोध्नु मलाई जीवनको परिभाषाहरू। पागल दिवाना प्रेमी नै मेरो सिङ्गो परिचय हो।
वाउ।
तुइनमा झुन्डाइएको बालक छ न यो अभिनय हो। मलाई कसैले भुइँमा गाड्दैमा सद्गत नगर्नु है, अन्तिम शेरमा छु।
यस।
मलाई कसैले भुइँमा गाड्दैमा सद्गत नगर्नु है, यो मेरो अन्त्य हुँदै होइन, यो मेरो शानदार उदय हो। तुइनमा झुन्डाइएको बालक छ न यो अभिनय हो। पछिल्लो समयमा चाहिँ दिदीले हामीलाई यो कम्तीमा गजलहरू भाइहरूले गजल लेखुन् अथवा भाइहरू गजलमा अलिक मजाले दह्रो जमेर लागुन् भनेर पोस्ट गरिरहेको देख्छु र अस्ति पनि शराबसँगको कस्तो मिठो गजल वाचन गरेर जानुभएको थियो। अहिलेलाई भने चाहिँ दिदीलाई चाहिँ आफ्नो रचना वाचन गर्नको लागि म अनुरोध गर्दछु।
हवस्, धन्यवाद। यो मेरो हालसालैको हिजै मात्र लेखेको गजल। खासमा चाहिँ भाइहरूको चाहिँ पढेर मलाई पनि उत्साह उत्प्रेरणा भइरहेछ होइन, त्यही भएर मैले चाहिँ एउटा लेखेको गजल।
हजुर,
सुरु गर्नुहोस् त दिदी।
मान्छेले मान्छे बेच्ने चलन यस्तै छ सहरमा, मान्छेले मान्छे
उहुँ।
बेच्ने चलन यस्तै छ सहरमा,
बेच्ने चलन यस्तै छ सहरमा, भरोसा र विश्वास खस्किँदैछ खस्दैछ सहरमा, भरोसा र विश्वास खस्किँदैछ खस्दैछ सहरमा।
सहरमा, सहरमा।
मान्छेले जिउँदो मान्छेलाई प्रदर्शनीमा राखेर, यो चाहिँ भर्खरै यो सेटको हो,
मान्छेले जिउँदो मान्छेलाई प्रदर्शनीमा राखेर
राखेर सम्मान हो कि बेइज्जती बस्दैछ सहरमा।
बस्दैछ सहरमा। आहा,
उम्,
मान्छेले मान्छे बेच्ने चलन यस्तै छ सहरमा। मानवताको के रुपैयाँ नै भगवान भो।
मानवताको के कुरा भो, रुपैयाँ नै भगवान भो।
पुँजीवादले मानवतालाई डस्दैछ सहरमा। मान्छेले जिउँदो मान्छेलाई मान्छेले मान्छे बेच्ने चलन यस्तै छ सहरमा। दिन दुई गुणा रात चौगुणा कमाउनु छ सम्पत्ति। दिन दुई गुणा रात चौगुणा कमाउनु छ सम्पत्ति। लोभ लालचले चक्रव्यूह कस्दैछ सहरमा। मान्छेले मान्छे बेच्ने चलन यस्तै छ सहरमा। जहाँ जाऊ जे गर जसो गर रुपैयाँ कमाऊ। जहाँ जाऊ जे गर जसो गर रुपैयाँ कमाऊ। मत्स्य नीतिभित्र निर्दोष फस्दैछ सहरमा। मान्छेले जिउँदो मान्छेलाई मान्छेले मान्छे बेच्ने चलन यस्तै छ सहरमा। बाहिरबाट झिलिमिली चमक दमक आकर्षक। बाहिरबाट झिलिमिली चमक दमक आकर्षक। गाउँले जीवन त्यागी मानिस बस्दैछ सहरमा। मान्छेले मान्छे बेच्ने चलन यस्तै छ सहरमा। भरोसा र विश्वास खस्किँदैछ खस्दैछ सहरमा।
महफिल हो खासमा हामीले गर्न खोजेको चाहिँ हाम्रो चाहिँ पछिल्लो पुस्ताहरूलाई जोड्नु पर्ने हो। जेनजी पुस्तालाई जोड्नको लागि चाहिँ अब यो आउने पुस्तामा चाहिँ हामी जोड्छौँ है। त्यो एउटा अग्रजहरू र अनुजहरूको चाहिँ त्यो एउटा हाम्रो मेल, त्यो लय, त्यो मेलोडी मिलाउनको लागि पनि हामी त्यो तत्पर छौँ। इलाममा बसेर चाहिँ अत्यन्तै सुन्दर गजल अनि शेर अन्दाजको चाहिँ माहिर मेरो एकजना हाम्रो मित्र हुनुहुन्छ शिशिर भट्टराई, र उहाँलाई चाहिँ आफ्नो रचना वाचनको लागि म हार्दिक निवेदन गर्दछु।
हस्, धेरै धेरै धन्यवाद ह्यान्डसम कवि। एउटा गजल सुनाउँछु। मलाई पनि सम्झिराख्ने कोही मान्छे होला, मलाई पनि सम्झिराख्ने कोही मान्छे होला, देख्दा परैबाट डाक्ने
कोही मान्छे होला,
मलाई पनि सम्झिराख्ने कोही मान्छे होला। राम्री बन्न कहिले गाजल कहिले लाली लगाएर, राम्री बन्न कहिले गाजल कहिले लाली लगाएर, ऐना हेर्दै चुल्ठी बाट्ने कोही मान्छे होला, मलाई पनि सम्झिराख्ने कोही मान्छे होला, देख्दा परैबाट डाक्ने कोही मान्छे होला। हो उनैको कामनाले वर्षौं बाँच्न सक्छु, हो उनैको कामनाले वर्षौं बाँच्न सक्छु, मन्दिर जान बाती काट्ने कोही मान्छे होला, मलाई पनि सम्झिराख्ने कोही मान्छे होला, देख्दा परैबाट डाक्ने कोही मान्छे होला। मलाई लाग्ला छेउै बसौँ अङ्गालोमा कसौँ, मलाई लाग्ला छेउै बसौँ अङ्गालोमा कसौँ, लजाएर पर भाग्ने कोही मान्छे होला, मलाई पनि सम्झिराख्ने
कोही मान्छे होला।
रात यसै बिति जाला, रात यसै बिति जाला अनि हतार गर्दै, रात यसै बिति जाला अनि हतार गर्दै, बिहान उठी आगो बाल्ने कोही मान्छे होला, मलाई पनि सम्झिराख्ने
कोही मान्छे होला,
देख्दा परैबाट डाक्ने
कोही मान्छे होला,
देख्दा परैबाट डाक्ने कोही मान्छे होला।